नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आज हामी 6 प्रश्नमा सुन काण्डमा प्रहरी सङ्गठन किन विवादमा मुछिँदैछ भन्ने विषयमा चर्चा गर्दैछौँ। यतिखेर मिडियामा ठुल्ठुला शीर्षकहरू बनिरहेछन्, सुन काण्ड र सुन काण्डमा भइरहेको तस्करी, त्यसमा प्रहरी सङ्गठनका चलखेल भन्ने कुरा बाहिर आइरहेको छ। वास्तवमा नेपाल प्रहरी यति बेला किन विवादमा तानियो र सुन प्रकरण आजको घटना मात्रै होइन, योभन्दा अगाडिदेखि पञ्चायतकालीन समयदेखि नेपालमा सुन काण्डका विषयहरू पटक पटक बाहिर आइरहेको छ र सुन काण्डमा ठुला मान्छेहरूको नाम पनि विवादमा पर्दै आएको छ र अहिले यति नै बेला यो कुरा किन बाहिर आयो भन्ने चाहिँ प्रहरी सङ्गठनभित्र पनि कुरा उठिरहेको छ। यसै विषयमा नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी, उहाँ सुरक्षा विश्लेषक पनि हुनुहुन्छ र उहाँलाई स्टुडियोमा आज हामीले बोलाएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयसम्म प्रहरी सङ्गठनमा बिताउनु भयो, सुरक्षा विश्लेषक पनि हुनुहुन्छ र सुन प्रकरण र सुन काण्ड भनौँ, यसमा प्रहरी सङ्गठनको नाम निकै जोडेर आइरहेको छ। यो के प्रहरीभित्रको सेटिङ नमिलेर हो कि के कारणले यसो भइरहेको छ भन्ने पनि बाहिर चर्चा छ। हिजो पनि यो घटना त हुन्थ्यो, भएको थियो होइन, र अहिले यसपटक चाहिँ निकै बाहिर आयो।
हेर्नुहोस्, अहिले एकपक्षीय ढङ्गले प्रहरीले मात्रै गर्यो, यो कर्मको पछाडि ऊ एक्लै छ भनेर यो अर्थमा चाहिँ नि बुझियो भने यो उचित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने एयरपोर्टबाट हुने सुन तस्करीको जुन यो इस्युजहरू छ, यसलाई बुझ्नको लागि अहिलेको मात्र यो 33 33.5 किलो सुनलाई मात्रै आधार मान्न चाहिँ हुँदैन है। विगत यसको हिस्ट्री चाहिँ नि केलाउन जरुरी छ। एयरपोर्टमा एउटा प्रहरी निकायको मात्रै उपस्थिति चाहिँ हुँदैन, विभिन्न निकायहरू छन्। त्यहाँ रहने ती निकायका प्रमुखहरूको, कर्मचारीहरूको साँठगाँठ बिना यत्रो परिणाममा सुन चाहिँ नि बाहिर आउँदैन। सुन होस् अथवा विदेशी मुद्रा जाने कुरा होस् अथवा अन्य चिजहरू आउने के अरे कुरा होस्, जाने कुरा होस्, ड्रग्सहरू, यो यत्रो तपाईँको त्यहाँ भएका चाहिँ नि विभिन्न अङ्गहरूका प्रमुखहरूको कर्मचारीहरूको मिलोमतो बिना यत्रो परिणाममा न कुनै सामान आउन सक्छ न चाहिँ नि जान सक्छ। यो त अब प्रहरीको एउटा दुईटा प्रहरी अधिकृतहरू अब लोभमा चाहिँ नि फसेको कारणले गर्दा यो अवस्था आएको हो। तर सिङ्गो सङ्गठन यत्रो 73,000 माथि उक्लिसकेको प्रहरी संस्थाको एक दुईजना सदस्य यस्तो कर्ममा लागे भनेर सिङ्गो प्रहरीलाई नै अब अहिले म तपाईँलाई एउटा अनुरोध चाहिँ के गरौँ भन्दा, हेर्नुहोस् त मनोबल अहिले कति गिराइया छ। तपाईँको 63-64 जना माथि अभियोग लागेको छ हैन। तर हेर्नुहोस् मिडियामा जनजिब्रोमा हेर्नुहोस्, प्रहरी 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 6 जना छन्, त्यसमा 6 जना पनि त सबै चाहिँ नि आरोपी जति छ त्यो चाहिँ नि साँच्चीकै त्यो कर्ममा लागेकै हुन् त। राम्रा प्रहरीको पनि त नाम चाहिँ नि आएको छ नि त।
जस्तो यो कुरा, जस्तो विगतमा यो घटना त हुन्थ्यो होइन, सुन तस्करी, र नेपाली बजारमा अहिले पनि के छ भने ब्याङ्कहरूबाट 20 केजी सुन चाहिँ व्यापारीहरू किनेर लान सक्छन् होइन।
हजुर हुन्थ्यो। हजुर
व्यापारीहरू नै भन्छन्, सुन व्यापारीहरू भन्छन्, र दैनिक 30 देखि 40 किलो सुनको आवश्यकता छ होइन।
हजुर
बाँकी सुनको आपूर्ति कहाँबाट भइरहेको छ भनेर हामीले पटक पटक सुन व्यापारीहरूलाई प्रश्न गरिरहेका छौँ, उहाँहरूसँग यसको स्पष्ट जवाब छैन। भनेपछि अवैध व्यापारबाट विभिन्न च्यानलहरूबाट होइन, अवैध च्यानल भनौँ बाट सुन त आइरहेकै छ, मान्नुहुन्छ नि?
एकदम। तपाईँले एउटा सान्दर्भिक कुरो ल्याउनु भयो। मैले भने नि अहिलेको मात्रै इस्युमा केन्द्रित हुन हुन्न हामी। खोइ त जुन बेला अहिले त एउटा सनम शाक्यको लास चाहिँ नि भेटिएको कारणले यो मुद्दा चाहिँ नि सेन्सिटाइज चाहिँ नि भएको जस्तो मलाई लाग्छ हैन। लुकिसकेका थियो नि, लुकिसकेका थियो, त्यसमा चाहिँ बहस हुन चाहिँ छाडिसकेका थियो। तर एउटा लास चाहिँ नि यो के तपाईँको क्राइम ब्रान्चको इनिसिएसनमा जब अनुसन्धान अगाडि बढाइयो, विराटनगरसम्म त्यसको जब त्यो कनेक्सन जोडियो तब मात्रै यो सतहमा आएको। तपाईँको कुरामा जोड्दैछु, 2071 सालमा ब्याङ्किङ प्रणालीबाट जति सुन आयो नि त्यो बिक्दै बिकेन। हेर्नुहोस् है, मैले पनि अध्ययन गरेर चाहिँ नि यो डेटा चाहिँ नि लिएको छु। 71 सालमा ब्याङ्किङ प्रणालीमा आएको जति पनि सुन थियो त्यो बिक्दै बिकेन। तर मार्केट चाहिँ नि सदा हराभरा थियो, हेर्नुहोस् कहिले कमी भएन। मैले अस्ति एउटा चाहिँ नि अध्ययनमा के पाएँ भन्दाखेरि 2074 सालको महालेखा परीक्षकको प्रतिवेदनमा ब्याङ्किङ प्रणालीबाट तपाईँको 5.18% मात्रै सुन आयो होइन, सम्भवतः मैले बुझेसम्म 5 दशमलव
मार्केटको आवश्यकता अनुसारको होइन न।
दिने गभर्मेन्टले चाहिँ दिने जुन एउटा नीति छ त्यो पोलिसी अनुसार आयो 5.18% सुन आयो है। तर तपाईँको त्यति सुन चाहिँ नि आयो, तर 100% बाँकी सुनहरूको कारोबार चाहिँ नि गैर कानुनी रूपले भयो। भन्नाले
भनेपछि यसको मतलब व्यापारीहरूले गलत च्यानलबाट सुनको चाहिँ भनौँ न सुन प्रयोग गरिरहेछन् अथवा सुनका सामान बनाउँछन्।
अझ म ब्याक जाउँ, 2059 सालमा सम्भवतः 2000 तपाईँको केही वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि यो राजस्व चुहावट भयो, तस्करीको कारणले गर्दा राजस्व चुहावट भयो भनेर सरकार त्यो बेला गम्भीर देखियो। त्यो बेला देखेपछि एउटा समिति बन्यो, संयुक्त संसदीय समिति बन्यो, त्यसले रिपोर्ट पनि दियो र 69 सालमा पनि यही त्यो प्रकरणलाई लिएर चाहिँ समिति बनेर समितिको त्यो प्रतिवेदन पनि आएको छ र ठुला ठुला बिग सर्टहरू व्यापारीहरूको नाम पनि आयो, सञ्चालकहरूको नाम आयो, जसले परिचालन गर्छ एयरपोर्टलाई तिनीहरूको पनि नाम आयो। तर त्यो नामहरू सबै के गरियो भन्दा बाहिर सार्वजनिक गरिएन।
जस्तो त्यस्ता व्यापारीहरूको चाहिँ कनेक्सन चाहिँ भनौँ न यहाँले भन्नुभयो लोभमा फस्ने केही प्रहरी अधिकृतहरू अथवा प्रहरीहरूको चाहिँ बिचमा कनेक्सन हुन्छ।
एकदम 100% तपाईँलाई म भन्छु, विगतमा तस्करले एयरपोर्टमा खटिने प्रहरी कर्मचारी लगायत जति पनि सङ्घ संस्था त्यहाँ क्रियाशील छन् नि, कार्यरत छन् नि, राष्ट्र सेवकहरू अन्य तस्करले पोस्टिङ गर्थ्यो सरुवा
भनेपछि एयरपोर्टका निजामती कर्मचारी भन्सार होइन भनौँ न राजस्वका कर्मचारी अर्थ मन्त्रालयका भनेपछि त्यो सरुवा बढुवा सेटिङ हुन्छ माथिबाटै।
है, हुन्थ्यो पहिला पनि, अहिले पनि, अहिले अलिकति कम छ है। फेरि अहिलेको कुरा चाहिँ तपाईँलाई म साँचो कुरो बोल्न पर्छ, अहिले चाहिँ अलिकति कम छ, तर
जस्तो हिजोको दिनमा पनि एयरपोर्टमा जानको लागि एकदम होइन न पावर लगाएर आफ्नो मान्छेलाई एयरपोर्टमा पठाइन्थ्यो होइन त, एयरपोर्टमा ऊ पुग्थ्यो।
एकदम हजुर
भनेपछि त्यहाँ रहेका कर्मचारीहरू, अर्थ मन्त्रालयका कर्मचारी अथवा भन्सारका कर्मचारी, राजस्वका कर्मचारीहरूको सेटिङ चाहिँ हुन्छ र यो सेटिङमा चाहिँ प्रहरीले सहयोग गर्यो भन्ने कुरा छ।
केही कर्मचारीहरूलाई हेर्नुहोस्, हाम्रो पनि पुलिस पनि र निजामती होस् वा अन्य चाहिँ सङ्घ संस्थाबाट जहाँ जाने हुन्, प्रत्येक पदमा हेर्नुहोस् है, इन्सपेक्टर होस् कि डिएसपी होस् कि एसपी होस् कि त्योभन्दा उपल्लो तह होस् कि अन्य निकायको पनि है, फेरि प्रत्येक पदमा पोस्टिङ गरेर जाने केही भाग्यमानी अधिकृतहरू चाहिँ नि त्यो बेला देखिए। हुन त अहिले बर्खास्त पनि भएका छन् उनीहरू है। भनेपछि तस्करले सेटिङ मिलाएर त्यहाँका तपाईँको एयरपोर्टमा कर्मचारीको पदस्थापन चाहिँ हुन्थ्यो। त्यो कारणले गर्दा मैले भने नि अहिलेको मात्र इस्युमा मात्र हाम्रो ध्यान गएको छ।
भनेपछि तस्करीहरूको चाहिँ नेटवर्क चाहिँ राजनीतिक तहमा नि हुन्छ होला नि।
एकदम तपाईँको त्यो तहको कनेक्सन बिना सम्भवै हुँदैन। तपाईँको अब हेर्नुहोस्, विगतमा पनि प्रहरी महानिरीक्षकले
विगतमा पनि गृहमन्त्रीहरू, अधिकांश गृहमन्त्रीहरू चाहिँ यो सुन काण्डमा विवादमा नाम मुछेको पनि छ विगतमा पनि।
छन्। म तपाईँलाई जोड्न चाहन्छु, प्रहरी महानिरीक्षकहरू जानुहुन्छ सरुवाको लागि लिस्ट लिएर, त्यो सरुवा चाहिँ नि 10 दिन 15 दिनसम्म हुँदैन। किन हुँदैन भन्दाखेरि उहाँले चाहेको व्यक्तिको अब कुन ठाउँ हो त्यो ठाउँमा चाहिँ नि नराखुन्जेलसम्म त्यो फाइल सेङ्सनै हुँदैन
विगतमा गृहमन्त्री भएका जोसुकै व्यक्तिहरू हुन् उनीहरूको पनि नाम विभिन्न तरिकाबाट जोडिएको थियो नि होइन?
थियो। तर अहिलेको दृश्य चाहिँ नि अब अहिले नयाँ पनि छ होइन, नयाँ पनि भएको हुँदा आरोप लाउन पनि हुँदैन होइन, राम्रो काम चाहिँ नि होला, सबैले अपेक्षा पनि त्यही गरेका छन्। तर विगतमा यो प्रवृत्ति देखियो, त्यसले गर्दा बिना त्यो कनेक्सन चाहिँ नि एयरपोर्टमा यो यति विघ्न चाहिँ नि हरकत चाहिँ नि हुँदैन। हेर्नुहोस्,
प्रहरी सङ्गठनसँग जोडिएको एउटा प्रश्न मसँग छ। प्रहरीलाई के भनिएको छ भने सुनको ओसार प्रसार गर्ने अथवा सुन तस्करी गर्नेहरूलाई प्रहरीले सेकेन्डरी बाटो देखाइदियो, वातावरण मिलाइदियो र भित्रभित्र सिस्टम मिलाइदियो, जसले गर्दा तस्करीहरू मजाले सुन ल्याउन सके र सुनमा चलखेल गर्न सके अनि त्यसमा भागबन्डा गर्न सके भन्ने चाहिँ प्रहरीमाथि यो प्रश्न छ। एयरपोर्टमा
एयरपोर्टमा तपाईँको अराइभलदेखि डिपार्चर सम्मको गतिविधिमा प्रहरी मात्रै संलग्न हुँदैन। हेर्नुहोस्, प्रहरीलाई मात्र आरोप लाउन हुँदैन। हो, प्रहरी को आँखा छलेर अब सबै कुरामा प्रहरीलाई थाहा हुन्छ भन्ने पनि हुँदैन है फेरि, हेर्नुहोस् है। तर डिपार्चर देखि आगमनसम्मको त्यो सम्पूर्ण एयरपोर्टभित्र हुने गतिविधिमा त्यहाँ कार्यरत सम्पूर्ण सङ्घ संस्थाको चाहिँ नि संलग्नता हुन्छ। म त भन्छु, मैले बुझेसम्म त्यहाँ 150 भन्दा बढी सङ्घ संस्थाहरू छन्, हेर्नुहोस् है, गभर्मेन्टल र अन्य नन गभर्मेन्टल गरेर 100 होइन, जस्तो हाम्रो भयो, सशस्त्र प्रहरी भयो, राष्ट्रिय अनुसन्धान भयो, होइन, भन्सार हुन्छ, इमिग्रेसन हुन्छ, एयरलाइन्स हुन्छ है, यी गरेर युनियनहरू छन् त्यहाँ, होइन।
जस्तो केही महत्त्वपूर्ण नामहरू,
त्यसले गर्दा 150 भन्दा बढी सङ्घ संस्थाहरू चाहिँ त्यहाँ क्रियाशील
त्यो भारी बोक्ने लोडरहरू पनि प्रयोग हुन्छन् नि,
हुन्छन् डेफिनेटली। यही केसमा पनि त हेर्नुहोस् न, एयरलाइन्सको एकजना वरिष्ठ तपाईँको के भन्छ उहाँको नाम आएन, त्यो बम कि बन भन्नेको नामै आएको छ नि, होइन। त्यसले गर्दा सबैको संलग्नता चाहिँ हुन्छ र त्यसमा चाहिँ नि प्रहरीभित्रका पनि त्यो प्रवृत्ति भएका केही व्यक्ति सबै त कहाँ लाग्छ र? त्यसले गर्दा म त भन्छु हेर्नु,
तर यसमा प्रहरीले सेकेन्डरी बाटो बनाइदिन्छ, वातावरण मिलाइदिन्छ भन्ने चाहिँ कुराहरू
सबै अनुकूल भइदिन्छन्। हेर्नुहोस्, तपाईँको र मेरो आँखा नझिम्केसम्म सामानै कहाँबाट आउने जाने हुन्छ भने सबै वाच हुन्छ। एयरलाइन्स आउने बित्तिकै अझ त्योभन्दा पनि फ्लाइ दुबईको भयो, अनि अर्को भयो, त्यो आउने त्यो फ्लाइट चाहिँ आउने भयो भनेपछि सबैको गिद्ध दृष्टि हुन्छ त्यहाँ हेर्नुहोस्। र अर्को कुरा, सबैको सुराकी छ त्यहाँ हेर्नुहोस्, जति पनि संस्थाहरू त्यहाँ क्रियाशील छन्, पुलिसको मात्र होइन सबैको सुराकी छ। उहाँहरूले कभर्डमा आफ्नो मान्छेहरू राख्नुहुन्छ कि सूचना जान्न होला त्यहाँबाट, आज हजुर यो भयो यो भयो यो सबै रिपोर्टिङ हुन्छ नि, रिपोर्टिङ नहुने त सवालै छैन। त्यसले गर्दा खुलेर बोल्न पर्छ। हेर्नुहोस् है, सबैको जिम्मेवारी त्यहाँ छ, सबैले आफ्नो के अरे आँखाहरू राखेका छन् त्यहाँ, सूचकहरू है, ती सूचकहरूबाट उहाँहरूलाई सूचना आउँछ। त्यसले गर्दा सबैको सेटिङ बिना यो हुँदै हुन्न। हेर्नुहोस्, मैले भन्छु तपाईँलाई, यो त छानबिन तपाईँको अहिले जुन छानबिन समिति गठन भएको छ, यसले अहिले 38 क्विन्टलको रिपोर्ट दिएको छ होइन। 38 क्विन्टल हेर्नुहोस् त, 3000 भन्दा बढी केजी सुन चाहिँ नि यो 2015 सालदेखि अहिलेसम्म चाहिँ ल्याएको रहेछ नि त, होइन। मैले भन्छु अहिलेको छानबिनले मात्र पुग्दैन, त्यहाँ बसेका 2054 सालदेखि चाहिँ नि छानबिनको पाटो उघार्न जरुरी छ। हेर्नुहोस्, त्यो बेलामा संलग्न भएका प्रहरी होस् कि भन्सारको होस् कि इमिग्रेसनको होस् कि सबैलाई, किनभने रिपोर्ट दिएको छ त्यही बेलादेखि 54 सालदेखि नै हेडक्वार्टरले गठन गरेछ, गृह मन्त्रालयबाट भएको छ, विभिन्न चाहिँ नि तह तब्काबाट समिति गठन भएको छ। त्यो समितिले प्रतिवेदन पनि दिएको छ, सुन यहाँबाट आउँछ, यो व्यक्ति नेक्सस चाहिँ नि यो यो हो, सम्पूर्ण छ। त्यसलाई चाहिँ नि खोतलेर जान जरुरी छ। हेर्नुहोस्, खालि अहिलेको मात्र केसमा 33.5 केजी केसमा केही प्रहरी अधिकृत चाहिँ नि समात्यो, ओके ठिक छ, संलग्न भएकाहरूलाई छोड्ने हुन्न, तर यो चाहिँ नि विगतदेखिका चाहिँ नि केसहरूलाई अब पल्टाउन जरुरी छ। हेर्नुहोस्,
एयरपोर्टको मात्रै समस्या होइन, जस्तो उत्तरी नाका जोडिएका जति पनि सीमावर्ती नाकाहरू छ, तातपानी छ होइन, तातपानी भन्सार छ, जुन उत्तरी नाकाहरू छ नि, उत्तरी नाकाहरूबाट शङ्कास्पद तरिकाले सुन भित्रिरहेको छ, त्यसमा चाहिँ शरणार्थीहरू प्रयोग भइरहेको छन् भन्ने कुरा पनि छ।
हजुर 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 छ,
यसमा तिब्बती नागरिकहरूको चाहिँ प्रयोग भन्ने कुरा आइरहेको छैन।
गाविस अध्यक्षै संलग्न छन् नि, गाविस अध्यक्षै छन् नि।
यसमा शरणार्थीहरू र लागु पदार्थ ओसार पसार गर्ने व्यक्तिहरू र विभिन्न यो भनौँ न यो व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू, यहाँले पनि भन्नुभयो प्रत्यक्ष अप्रत्यक्ष जोडिएको भन्ने कुरा छ।
हजुर,
प्रहरीलाई के एयरपोर्टबाट मात्र हो र भारतसँग खुला सिमाना पनि छ, उत्तरी नाकाहरूमा धेरैपल्ट यो कुरा आइ पनि रहेछ, यसतर्फ किन ध्यान गएन?
त्यही त मैले भन्दैछु तपाईँलाई, जुन जुन युनिटी एन्टिटी एयरपोर्टमा चाहिँ नि क्रियाशील छन् नि, कार्यरत छन् नि, त्यही समूह त्यहाँ पनि त छ त। भन्सार नाका चाहे चिनको होस् चाहे साउथ होस् होइन, त्यहाँ पनि त छ त। त्यो सरकारका अङ्गहरू जसले यो मुद्दालाई नियमन गर्छ, हेर्छ सबै कुराहरू होइन, त्यहाँ पनि त छ त युनिटहरू। त्यहाँ पनि तपाईँको सेटिङ नमिलाइकन त कहाँ आउँछ र? विगतमा हेर्नुहोस् त, एउटा कुरा अर्को पाटो हामीले किन छोड्न हुन्न भने, अब यो समूहको सक्रियता यति विघ्न हाबी भइसक्यो राज्य संयन्त्रहरूमा भने मुद्दा चलाएर जान्छ, सरकारी वकिल मार्फत अभियोजन लगाएर न्यायिक वृत्तमा त्यो मुद्दा जान्छ, तर किन हो किन पुलिसको अनुसन्धान फितलो भयो कि नियतका कारण फितलो भयो कि वा राम्रैसँग मुद्दाको मिसिल पेश भएको छ तर चाहिँ नि न्यायालय चाहिँ नि प्रभावमा परेर ती व्यक्तिहरू रिलिज भएका हुन् कि भन्ने विभिन्न चाहिँ नि आशंका। गाविस अध्यक्ष त्यो तपाईँको सिन्धुपाल्चोकको चाहिँ नि एउटा के अरे भोटेकोशी गाविसको अध्यक्ष लाई चाहिँ नि मुख्य अभियुक्त बनाएर मुद्दा दायर भयो। सिबिआईले समातेको 25 केजी सुन, हेर्नुहोस् है। अनि सबै 12 जना मध्ये एउटा चालक बाहेक सबै रिहा भए लाख रुपियाँमा, कोही चाहिँ नि सामान्य धरोटीमा। यो किन हो? अब पुलिसको अनुसन्धानमा केही खामिया देखियो वा न्यायालयलाई पनि उनीहरूले प्रभावमा चाहिँ पारे। अब यो दुईटै कुरा हुन सक्छ, हेर्नुहोस् है।
भनेपछि
यी सम्पूर्ण कुराहरूलाई पनि नजरअन्दाज
सुन प्रकरणमा न्यायालय पनि फितलो देखियो भन्न खोज्नु भएको हो।
होइन। न्यायालय फितलो, न्यायालयबाट भएका गहन निर्णय पनि हेरौँ न, गहन निर्णयहरू पनि हेरौँ, स्वागत योग्य छ नि। तर अहिले अधिकांश पेपर मिडियामै पनि आएको छ नि, न्यायालयलाई पनि यिनीहरूले प्रभावमा पारे कि भन्ने। नभए दुईटा कुरा मैले जोडेँ नि, कि त अनुसन्धान हामीबाट कमजोरी भयो होइन, वा न्यायालयलाई पनि तिनीहरूले चाहिँ नि उ गरे।
जस्तो सुन तस्करी चाहिँ विभिन्न नाकाहरूबाट भइरहेको छ, जुन कुरा यहाँले पनि भन्नुभयो।
हजुर,
यो सेटिङ चाहिँ जस्तो यहाँ एकजना सुरक्षा विश्लेषक पनि हुनुहुन्छ र प्रहरी सङ्गठनबाट बाहिर पनि हुनुहुन्छ अहिले, होइन, अवकाशमा हुनुहुन्छ। भनेपछि यो सेटिङको कुराहरू बाहिर ल्याउन हामी किन सक्दैनौँ? जस्तो सेटिङ भइरहेको हुन्छ, सेटिङ हुँदैछ भने प्रहरीलाई थाहा हुन्छ। प्रहरीले कस्तो ठुल्ठुलो अपराधहरू पनि त नेपाल प्रहरीले चाहिँ त्यस्ता अपराधीलाई नियन्त्रण गरेको छ, समातेको छ, कारबाही गरेको छ नि, होइन?
हो हो,
नेपाल प्रहरी सङ्गठन कमजोर होइन नि, तर प्रहरीले चाह्यो भने सक्छ।
छैन छैन छैन, सक्छ।
र प्रहरी अधिकृतहरूको प्रमोसन चाहिएको बेलामा अथवा कुनै त्यस्तो कुनै निर्णय देखाउनु परेको बेला, बहादुरी देखाउनु परेको बेला मात्रै सुन समातिन्छ, नत्र भने सुनको खुलेआम व्यापार हुन्छ भन्ने कुरा जनमानसमा छ नि त, मान्नुहुन्छ नि सर?
हजुर, म तपाईँलाई जोडौँ, अहिले जति पनि यो सुन काण्डमा व्यक्तिहरू समातिए, भरिया व्यवस्थापक, हेर्नुहोस् है, सुनसँग सम्बन्धित सरकारी कर्मचारीलाई अहिले चाहिँ हटाइदिउँ, भरिया समात्या छ वा सुनको व्यवस्थापन गर्ने व्यक्ति होइन समात्या छ। खोइ बिग सर्टहरू, बिग सर्टसम्म त यो लेभलको हाम्रो एयरपोर्टमा रहेका लेभलको प्रहरी कर्मचारीहरूको लिङ्क नै हुँदैन, पहुँचै स्थापित हुन चाहिँ नि सक्दैन। व्यवस्थापकसम्म मात्र सीमित हो, तिनको पहुँच त हेर्नुहोस् त कहाँ कहाँ छ, कहाँ कहाँ छ।
सुन काण्डका ठुला माछाहरू उम्किरहेछन्।
जहिले पनि नभए खोइ त समितिले दिएका प्रतिवेदन कार्यान्वयन हुने हो भने पनि त धेरै कुराहरू चाहिँ आउँथ्यो नि त, हुँदैन। खालि तपाईँको भरिया र सुनको व्यवस्थापन गर्ने, बजार व्यवस्थापन गर्ने व्यक्तिसँग मात्रै त्यहाँ कार्यरत कर्मचारी अधिकांशको सम्पर्क हुन्छ। नभए त अन्य त बिग सर्टहरू त नेपथ्यमा छन्, हेर्नुहोस् कहाँ छन् कहाँ छन्, तिनको त अनुहार पनि हेर्न चाहिँ नि कहाँ कहाँ पाउँछ र, सम्भवै छैन।
बिग सर्ट भन्नाले कस्तो हो?
होइन, अब अर्बौँको लगानी त्यो गोरेको क्षमताभित्र छ, अर्बौँको छ, हेर्नुहोस्, अर्बौँको खर्बौँको लगानी छ त्यो यो चाहिँ नि व्यवसायमा। एउटा उप्रेतीको संलग्नता मात्रै तपाईँले देख्नुहुन्छ र? छैन नि। खोइ त ती व्यक्तिहरूको पनि नाम रिभिल हुनुपर्छ। अब समितिले अहिले चाहिँ नि, अब अहिले यहाँ के भएको छ भन्दाखेरि अन्यथा नले हुन्छ, सरी, यो टिमले अनुसन्धान गरिरहेको टिमले अहिले काम देखाउने नाममा हामीले बुझेसम्म अपराधमा संलग्न नभएको प्रहरी अधिकृतलाई पनि अदालतबाट म्याद चाहिँ नि थप गरेर हिरासतमा लिएको छ। हेर्नुहोस्, म त भन्छु यो अवस्था आयो भने अब गम्भीर प्रकृतिका अपराधहरूको अनुसन्धानमा प्रहरीले धेरै कष्ट झेल्नुपर्ने अवस्था चाहिँ आउँदैछ। अहिले नेपाल प्रहरीसँग तपाईँलाई अचम्म लाग्ला, त्यो 33,000 यत्रो 73,000 भन्दा माथि प्रहरीको सङ्ख्या उक्लिसक्यो, तर हेर्नुहोस् त टोटल जनशक्तिको 6% पनि जेन तेन छ, 6% मात्रै अनुसन्धानको क्षेत्रमा कार्यरत छन्। हेर्नुहोस्, जम्मा 6%। सङ्गठनले आजभन्दा 3 वर्ष अगाडि 10 वर्ष चाहिँ नि जनशक्ति अपराध अनुसन्धानको क्षेत्रमा 10% जनशक्ति पुर्याउने लक्ष्य चाहिँ नि लिएको छ, तर विभिन्न स्रोत साधनको कमीले गर्दा पुगेको छैन, 6% मात्र छ। अब यो अवस्थामा
सुन काण्डको बिग सर्टहरू यहाँले भन्नु पनि, त्यो सेटिङ के दुबईबाट पनि हुन्छ, काठमाडौँबाट पनि हुन्छ, अथवा बाहिरबाट हुन्छ, अथवा इन्डियाको कुनै सहरहरूबाट भन्छ। भारतसँग हाम्रो खुला सिमाना छ, ठुला माछाहरू उम्किएका छन्, ठुला व्यापारी जो साना व्यापारी भन्दा नि जसको भनौँ न कारोबारी यहाँलाई पनि ठुलो लगानी छ, त्यस्ता व्यापारीहरू उम्किरहेका छन्, त्यस्ता व्यापारी बिग सर्टहरू बाहिर आइरहेको छैन अथवा त्यहाँ ठुला कर्मचारीको नाम बाहिर आइरहेको छैन जसले चाहिँ ठुलो सेटिङ गर्न सक्छ, जो ठुलो राजनीतिक तहमा छ त्यसको नाम आएन भन्नु खोज्नु भएको हो।
यसको एकदम एकदम एकदम, हजुर हजुर हजुर, एकदम एकदम। जहाँ यो पहेँलो धातुको ओरिजिन जहाँ छ नि, जहाँबाट उत्पत्ति हुन्छ यो होइन, र यसको व्यवस्थापन जुन जुन देशहरूमा अन्तर्देशीय सञ्जाल छ नि त अहिले त हामीले देख्दाखेरि, त्यसले गर्दा यो चाहिँ नि
जस्तो प्रहरीको इन्टरपोलसँग सम्बन्ध हुन्छ अथवा आफ्नो कुराहरू गर्न सकिन्छ, त्यो खालको सूचना त प्राप्त हुन्छ नि त।
बेला बेलामा पुलिसको टिम त गएकै छ नि त, तपाईँको बेला बेलामा जहाँबाट सुन चाहिँ नि आयात हुन्छ त्यो देशका प्रहरीसँग समन्वय राखेर व्यक्तिहरूलाई गिरफ्तार गरेर पनि त ल्याएकै छ त, गरिरहेछ। तर प्रहरीलाई पनि अभिभावकत्व ओतमा चाहिँ ल्याउनुपर्छ, खालि पुलिसलाई मात्र होइन, त्यहाँ सबैलाई, त्यो तपाईँको एयरपोर्टमा खटिने सबैलाई चाहिँ नि उहाँहरूले गो हेड भनेर ग्रिन सिग्नल चाहिँ नि दिनु पर्यो, तर आफ्नो संलग्नता चाहिँ हुन हुन्न। हेर्नुहोस् है, त्यति भयो भने यो सम्भव हुन्छ, नभए अहिले चाहिँ नि तपाईँको यो गोरेको नाम चाहिँ नि आएको छ, त्योभन्दा माथिल्लो तहको नामै आएको छैन। हेर्नुहोस्, एकजनाको व्यक्तिको आएको छ, अर्बौँको लगानी भएको यो चाहिँ नि गैर कानुनी व्यवसायमा एउटा मात्रै व्यक्तिको नाम आएको छ। त्यसले गर्दा तपाईँ जबसम्म यसमा संलग्न बिग डनहरूको के अरे बिग चाहिँ नि ठुला ठुला व्यक्तिहरू जो जो छन् संलग्न भएका, जुन बेला बेलामा समितिले पनि रिपोर्टमा नामहरू चाहिँ दिएको छ, त्यस्तो व्यक्तिहरूलाई पनि तपाईँले अनुसन्धानको दायरामा ल्याउनु भयो भने मात्रै, नभए हिजो पनि भएको थियो, आज पनि भएको छ, भोलि पनि हुन्छ, केही दिन त रोकिएला तर हुन्छ। हेर्नुहोस्,
अहिले चाहिँ प्रहरी सङ्गठनभित्रकै तालमेल नमिलेर यो कुरा बाहिर आएको हो त।
त्यस्तो होइन, तालमेल नमिल्ने होइन। प्रहरी हेर्नुहोस् एयरपोर्टमा खटिने त्यत्रो सङ्ख्यामा छन् होइन प्रहरी, सबैको संलग्नता त कहाँ हुन्छ, सबैको संलग्नता हुँदैन। हेर्नुहोस् है, अब यो बाहिर तपाईँको अस्तिसम्म त करिब करिब यो सुनकाण्ड जुन थियो नि, यो करिब करिब लुकिसकेको थियो नि, सनम शाक्य भन्ने व्यक्तिको नाम आउने बित्तिकै हेर्नुहोस् त अहिले चाहिँ नि माहौल तात्यो भने जुन बेला सुन समात्यो त्यो बेला मात्र हाम्रो सक्रियता देखाएर हुन्छ र विगतको पनि त त्यो पृष्ठभूमि चाहिँ नि हेर्नु पर्यो, केलाउनु पर्यो अनुसन्धान।
सुन काण्डमा विगतमा कस्ता कस्ता इतिहासहरू दोहोरिएका छन्, कस्ता कस्ता काण्ड भएका छन्, त्यसलाई पनि खोतल्नु पर्यो।
एक्ज्याक्टली, एकदम
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र सुन काण्ड, सुनमा भइरहेको तस्करीमा प्रहरी सङ्गठन कसरी मुछियो अथवा प्रहरी सङ्गठन सँगसँगै कर्मचारी, भन्सारका कर्मचारी, अरू विभिन्न चाहिँ यो विषयमा संलग्न रहने तत्त्वहरू अथवा पक्षहरूलाई नेपाल सरकारले गम्भीरता रूपमा लिनुपर्छ भन्ने विषयमा र सुन काण्ड किन भइरहेको छ त्यो भित्रका पर्दाभित्रका खेलाडीहरू, बिग सर्टहरू अथवा ठुला माछाहरू, ठुला व्यापारीहरूको पनि खोजी गरिनुपर्छ, ठुला व्यक्तिहरूको खोजी गरिनुपर्छ भन्ने कुरा नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। यहाँले स्टुडियोसम्म आएर प्रहरी सङ्गठनभित्रका र बाहिरका विषयवस्तुहरूलाई पनि बाहिर ल्याउनु भयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्त दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। सुन काण्डमा प्रहरी र प्रहरीसँग जोडिएका अन्य पक्षहरू, कर्मचारी लगायतका विषयहरूमा आज हामीले छलफल गऱ्यौँ। यसलाई शुद्धिकरण गर्न नेपाल सरकारले साँच्चीकै इमान्दारी प्रयास गर्नुपर्छ, राजनीतिक तह पनि गम्भीर र इमान्दार हुनुपर्छ, अनि मात्र शुद्धिकरण हुन सक्छ भन्ने कुरा उठेको छ। आजका अतिथि डिआइजी सुरक्षाविद केशव अधिकारीप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।